मान्छे परम्परा गर्ने, सहयोग गर्ने मान्छे त्यो हेर्ने हो नि त। तपाईँको व्यक्तिगत पर्सनल तपाईँले सम्पत्ति कमाएर अहिले क्यान्सर गर्नुहुन्छ, तपाईँले महिनाको 2 लाख कमाउनु भएको होला, त्यो 2 लाख के गर्नुभयो भने त्यो हेर्ने होइन। तपाईँको गाउँको समाजको मलाई पर्दाखेरि क्यान्सर के गर्नुभएको त्यो त हेर्ने हो त हामीले त। त्यो त
जागलमका चम्कने नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्कने नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्कने नौजवान हो।
कुरा भन्दा पनि 6 नम्बर वार्डमा एज अ होल 20वटै वार्ड मध्येमा 6 नम्बर वार्डले चाहिँ केही परिवर्तन चाहेको रहेछ र त्यो पाउँदैछ भन्ने कुरामा आशा छ।
धन्यवाद। दाइ, तपाईँलाई के भन्नु छ? दुई शब्द बोलिदिनु त।
हामी एकदमै खुसी छौँ होइन, सबैजना पामबाट आउनुभएको छ, हामीलाई एकदम राम्रो लाग्छ।
हजुर, धन्यवाद। उपस्थिति हाम्रो बाक्लो भइसकेको छ।
वडा नम्बर 6 को अन्तिम परिणाम आइसकेको छ। म यहाँलाई वार्ड नम्बर 6 को अन्तिम परिणाम जानकारी गराउँदैछु। कृपया धैर्यतापूर्वक सुनिदिनु होला, हल्ला नगरिदिनु होला। वार्ड नम्बर 6 को अन्तिम परिणाम यस प्रकार रहेको छ। प्रमुखतर्फ सूर्य 1212, रुख 546, ढल्केको छाता 7, कलम 3, हलो 35, दापसहितको खुकुरी 19, कुखुराको भाले 8, किबोर्ड सहितको कम्प्युटर 45, लौरो 879, खानेपानीको धारा 49, कैँची 3। त्यसै गरी उपप्रमुखतर्फ सूर्य 1281, गोलाकारभित्र हँसी हथौडा 557, ढल्केको छाता 3, हलो 64, दापसहितको खुकुरी 10, किबोर्ड सहितको कम्प्युटर 77, लौरो 76।
मेयरमा।
वडा अध्यक्षतर्फ सूर्य 1328, रुख 267, ढल्केको छाता 3, हलो 44, खानेपानीको धारा 1820। एकछिन हल्ला नगर्नु होला, एकछिन हल्ला नगरिदिनु होला, एकछिन धेरै गरिदिनु होला, एकछिन धेरै गरिदिनु होला। त्यसै गरी महिला वडा सदस्य 481, हलो 88। त्यसै गरी दलित महिला वडा सदस्यतर्फ सूर्य 1436, गोलाकारभित्र हँसिया हथौडा 176, ढल्केको छाता 29, हलो 72। त्यसै गरी खुल्ला सदस्य सिङ्गल निर्वाचन चिन्हतर्फ सूर्य 1567, रुख 559 559, हलो 81। त्यसै गरी खुल्ला सदस्य डबल निर्वाचन चिन्हतर्फ सूर्य 1413, रुख 504, गोलाकारभित्र हँसिया हथौडा 31, हलो 136 रहेको छ। अब हामी यो परिणाम इन्ट्री गरेर कम्प्युटरमा इन्ट्री गरिसकेपछि मात्रै हामी चाहिँ विजयी उम्मेद्वारको नामवालीसहित यहाँलाई जानकारी गराउँछौँ। एकछिन धैर्य गरिदिनु होला। एकैछिन।
लाइभ टेलिकास्ट हुँदैछ है।
पानबारीवासी के भन्छ?
धारालाई जिताऊ भन्छ।
यो जित कसको? यो जित कसको? यो जित कसको? जित कसको? यो जित कसको? धारा कसको? धारा कसको? यो जित कसको? एकैछिन ल, एकैछिन ल, एकैछिन ल।
देशले रगत मागे मलाई बलि चढायो, रुदिन मेरे आमा ओ नेपालीकी छोरी, रुदिन मेरे आमा ओ नेपालीकी छोरी, देशले रगत मागे। बुढे लाठी त्यस यज्ञभित्र होमी। मेरी बुढी आमा गोठमै हाँसी खुसी देखाउँछिन्।
अब निस्किने होइन?
टीका गडाका सन्तान अझै मरेका छैनन्, तर त्यहाँ
अहिले हामी भानुचोकसम्म आइपुगेको छौँ। भानुचोकमा
कुरिरहेका हुन्छन्। पाउँदिन केही पानी रगत स्तनको साटो आउँदैन।
भव्य र्यालीका साथमा हामी विजय र्याली गरिरहेको छौँ। धाराबाट पानी बगिरहेछ यहाँनिर।
देशले रगत मागे।
धरान 6 पानबारीका स्वतन्त्र उम्मेदवार भुपेन्द्र भट्टराईको विजय र्याली सेरेखोलासम्म आइसकेको छ। सेरेखोलामा सम्पूर्ण पानबारीवासीहरू भेला हुनुहुँदैछ। अब हामीले बाटोमा आधी बाटो छोडेर आधी बाटोबाट हामीले र्याली आउने भन्ने हाम्रो कार्यक्रम भइरहेको छ। उम्मेदवार आइसक्नु भएको छ। उम्मेदवार
नयाँ रङ्गले देश
हामीसम्म आइसक्नु भएको छ। हाम्रो सुरक्षा सरहरू पनि यहाँ भेला भइसक्नु भइसकेको छ। हाम्रो सेरेखोलाबाट र्याली अगाडि बढिसकेको छ।
रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो।
दुईवटा बस अगाडि गइसकेको छ। अब उम्मेदवारी आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब
काँधमा काँध जोडी विघ्नको पहाड फोडी।
हाम्रा सुरक्षा सरहरूले एकदम सुरक्षा दिइरहनु भएको छ।
काँध जोडी
हामी सेरेखोलाको अहिले पुलमा छौँ।
रक्त पसिना बगाई तन मन धन लगाई।
पानबारीका जनताहरू सबै आइसक्नु भइसकेको छ, उठिसक्नु भइसकेको छ। उहाँहरूको विजय र्याली आइसकेको छ हामीसँग।
तन मन धन लगाई। निर्माणको बेला छ है यो, छ है यो। आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो। आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो पानबारीवासीहरूको विजय भइसकेको छ। हामी सेरेखोलाबाट हाम्रो बृहत र्याली गइरहेको छ।
घाम पानी नभनी आँधी बाढी नगनी।
हाम्रो भेडा पनि आइरहेको छ यहाँनिर।
घाम पानी नभनी
हाम्रो बालकदेखि वृद्धसम्म सबैलाई समेटेर हामीले आफ्नो र्याली एकदम सभ्य तरिकाले भव्य मनाइरहेको छौँ।
दिलैदेखि जमजमाई स्नेहको धार बगाई।
तपाईँको आइरहेछ, तपाईँको आइरहेछ,
दिलैदेखि जमजमाई
सबैको आइरहेछ। पानबारीको जित हो, पानबारीवासीको जित हो। यो र्याली एकदम भव्य सभ्य तरिकाले भइरहेको छ।
स्नेहको धार कर्मलाई धर्म मानी हो,
धाराको जितले, धाराको जितको नारा लगाएर।
भएको छ पानमारीवासीहरूले।
नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो,
ल है, धारा आयो भन्दै हुनुहुन्छ, धारा आयो।
आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ।
बच्चादेखि वृद्धसम्म समेटेर धाराले आफ्नो विजय सम्पन्न गरिसकेको छ। विजय भइरहेको छ। र्याली एकदम भव्य सभ्य रूपमा यहाँनिर सेरेखोलाबाट सुरु भइरहेको छ।
मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो, बरु म नर्कमै परुँ। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्।
पानमारीलाई मय बनाइरहेको छ धाराले आज। सबैको मुहारमा खुसी छाइरहेको छ धाराले। भुले र्याली आउने क्रम जारी नै छ।
यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियो।
र्याली आउने क्रम भइरहेको छ।
यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यहीँको जान अन्जुली भर निलेर मर्न पाइयोस्। स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
हामी अहिले लोकतान्त्रिक चोक स्कुलडाको छेउमा आइसकेको छौँ। स्कुलडाको चोकमा पनि हाम्रा पानमारीवासीहरूले स्वागतका लागि तयारी अवस्थामा बसिरहनु भएको छ।
यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
हामी अब स्कुलडाको छेउमा आइसकेको छौँ। हाम्रो र्याली स्कुलडामा प्रवेश गर्दैछ। हाम्रो र्याली अगाडि बढिरहेको छ। हाम्रो अभियात्राको कार्यक्रम सुरु भइरहेको छ।
फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआओ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्।
त्यहाँनिर अभियात्राको कार्यक्रम भइरहेको छ। यहाँ अगाडि भइसकेको छ। लाल किल्ला कोरियो भन्ने मूल नाराका साथ पानमारीवासीहरू एकदम खुसीका साथ उल्लास भइरहेको छ उहाँहरूमा।
फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्,
पानमारी पानमारी मेडिकल हलको अगाडि पनि सम्मान कार्यक्रम भइरहेको छ।
फर्किआओ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। फर्किआओ शान्ति तिमी।
भाव पानमारीवासीहरूको देखिरहेको छ।
पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको। पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको। फर्किआओ शान्ति तिमी, होइन भने बात लाग्ला आउने पिँढीको। फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआओ शान्ति भन्दै डाँफे मुना रुन्छन्।
र्याली अगाडि बढिरहेको छ। एकदम खुसी उत्साहका साथ र्याली अगाडि बढिरहेको छ।
फर्किआओ शान्ति तिमी। पोछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय टुहुरा पनि तिम्रै काखको छन्। पोछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय टुहुरा पनि तिम्रै काखको छन्। फर्किआओ शान्ति तिमी, होइन भने आँसु लाग्ला नेपाल आमाको। फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआओ शान्ति भन्दै डाँफे मुना रुन्छन्। फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआओ शान्ति भन्दै डाँफे मुना रुन्छन्। फर्किआओ शान्ति तिमी।
माघी मिठो खाँदैन, छोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिटो पिठो, यो नेपाली ठिटो। माघी मिठो खाँदैन, छोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिटो पिठो, यो नेपाली ठिटो। खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, वीर भनी नेपालीलाई चिनाउने यो ठिटो।
चिनाउने यो ठिटो, खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, थर्काउने यो ठिटो, वीर भनी नेपालीलाई चिनाउने यो ठिटो।
पसिनाले भिजाउँछ है आफ्नै देशको माटो,
आफ्नै देशको माटो,
आफ्नै पौरखले खन्छ आफै हिँड्ने बाटो, यो नेपाली ठिटो।
यो नेपाली ठिटो।
अन्यायमा झुक्दैन, परी आउँदा लुक्दैन, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो, यो नेपाली ठिटो, विश्वसित मितेरीको हात मिलाउने ठिटो, जातिपाती रङ्ग भेद मान्दैन यो ठिटो,
मान्दैन यो ठिटो, विश्वसित मितेरीको हात मिलाउने ठिटो, हात मिलाउने ठिटो, जातिपाती रङ्ग भेद मान्दैन यो ठिटो।
शोषण रहित समाजको निर्माण गर्ने ठिटो,
निर्माण गर्ने ठिटो,
डर्न मानी धप्न मानी हिँड्छ छिटो छिटो, यो नेपाली ठिटो।
यो नेपाली ठिटो।
मागी मिठो खाँदैन, छोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो,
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 यो नेपाली ठिटो।
कता कता पुर्यायो यस्तो हुन्छ क्या।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही।
हेर्न बसेको छौँ सेक्सन गर्नु
यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु,
प्रतीक्षा बधाई शुभकामना दिनका लागि हात उठिसक्नु भएको छ।
यो देशमा म एउटा मानिस खोजिरहेछु।
एक घन्टाभन्दा बढी उहाँहरूले प्रतीक्षा गरिरहेको छ। उहाँहरूमा खुसी छाइरहेको छ। हामीले चाहेको, जनताले चाहेको उम्मेदवारको विजयी हुन पाउँदाखेरि उहाँहरू एकदम हर्षित हुनुहुन्छ। अमर विष्टजी पनि विजय र्यालीकै लागि, चुनावकै लागि आउनुभएको छ। उहाँ आज एकदम उहाँको भूमिका धेरै राम्रो छ। उहाँले हामी सबैलाई
मूर्छित मातृभूमिको प्राणको हरणमा यो विषको घडा जो पिउनेछ वीर रणमा, त्यस्ता परम प्रतापी, त्यस्ता अजेय नायक अवतार भएर मानव भूभार हर्न लायक। म त्यही महान मानव को मार्ग खोपिरहेछु। म त्यही महान मानव को मार्ग खोपिरहेछु।
चेतना जगाई यो देशमाथि लाने आशा र उन्नतिको दृष्टि दिएर जाने म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु।
एकदम सम्मानका साथ पानमारीवासीहरूले नारा लगाइराख्नु भएको छ, शुभकामना आदान प्रदान गरिराख्नु भएको छ। समर्थनहरू एकदम
म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु यो देशमा एउटा मानिस खोजिरहेछु।
जनताको जितको नारा लगाउँदै पानमारीवासीहरू एकदम खुसी उल्लासका साथ विजयमा र्यालीमा एकदम भव्यताका साथ हिँडिराख्नु भएको छ। हामी अहिले जनताको दैले अग्रिम शुभकामना दिइराख्नु भएको छ, बधाई दिइराख्नु भएको छ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
उहाँको आफ्नै आत्मीय दिदी
यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ।
सभ्य र भव्य रूपले आशीर्वाद ग्रहण लिने कार्यक्रम भइरहेको छ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
धारा हाम्रो प्राण हो भन्ने नाराका साथमा पानमारीवासीहरू आफ्नो आशीर्वादहरू शुभकामनाहरू उम्मेदवारलाई दिइराख्नु भएको छ। भव्य उपस्थितिले भिड सम्हाल्न सकिरहेको छैनौँ, त्यो पनि हामी लाइभ देखाएर गइरहेको छौँ। सुरक्षा सरहरू पनि हाम्रो सँगसँगै हुनुहुन्छ, उहाँले राम्रो सुरक्षा दिइराख्नु भएको छ हामीलाई। यो जित हाम्रो पानमारीवासीको भन्ने मूल नाराका साथमा पानमारीवासीहरू भव्य रूपमा उपस्थित भइराख्नु भएको छ। हामी अहिले भुपेन्द्र भट्टराई स्वतन्त्र उम्मेदवारका निज निवासमा आइपुगेका छौँ। भिड पानमारीवासी सम्पूर्ण रूपको उपस्थितिमा भेला भइरहेका छौँ। धाराको विजयी जनताको विजयीको मूल नाराका साथमा हामी रामपाल चोकमा अहिले उपस्थित भइसकेका छौँ। उम्मेदवारको निज निवासमा हामी आइपुगेका छौँ। आशीर्वाद ग्रहण गर्ने क्रममा हामी छौँ। उहाँका दाजुबाट पनि हामीले आशीर्वाद लिँदैछौँ। जनताको जितको मूल नाराका साथ हामी आशीर्वाद लिने क्रममा छौँ। जनताको जितको नाराका साथमा हामी पानबारीवासीहरू हामी यहाँ आमा गुरुबा हामीले बालकदेखि वृद्धसम्म सबैलाई समेटेर शुभकामना दिइरहेका छौँ। पानबारीवासीको जितको मूल नाराका साथमा हामी र्यालीको कार्यक्रम भइरहेको छ। आय आय आशीर्वाद।
आधाको मात्रै हो र।
आय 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 जनताको। हामी अब उहाँको गृहमा प्रवेश गरिरहेका छौँ। जनताले उहाँलाई भव्य र सभ्य रूपले उहाँको गृहमा प्रस्थान गरिरहनु भएको छ। आशीर्वाद लिने क्रममा उहाँको घर बुवाआमाको आशीर्वाद लिने क्रम जारी छ। हामी उहाँको घरमा प्रवेश गरिसकेका छौँ। उहाँको घरमा हाम्रो अलिकति ल, अलिकति ल, अलिकति ल, अलिकति ल, अलिकति ल। उहाँले आफ्नो मातापितासँग आशीर्वाद लिइरहनु भएको छ। बुवाआमाबाट ठुलो आशीर्वाद लिइरहनु भएको छ उहाँले। हजुरआमा हुनुहुन्छ उहाँको बुवा आमासँग। अलिकति ल। उहाँको हजुरआमा 91 वर्षको उमेरमा उहाँले आशीर्वाद प्रदान गरिरहनु भएको छ। बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ। यो हाम्रो जनताको जित हो, हाम्रो पानबारीवासीको जित हो भन्ने मूल नाराका साथ हामी सम्पूर्ण पानबारीवासीहरू आशीर्वाद लिने क्रममा छौँ। यो जित कसको? यो जित कसको? हाम्रो जित जनताको जितको नाराका साथमा, जनताको पानबारीवासीको नाराका साथमा हामीले आशीर्वाद ग्रहण गरिसकेका छौँ।
चोक्टीसम्म त जानै पर्यो नि। हो त, अब भोलि त सेड्युल बनाएर।
बुवाले दुई शब्द बोल्न चाहिराख्नु भएको छ। बुवा, तपाईँ के भन्न चाहनुहुन्छ? बुवाको जनताको प्रतिको एकदम अगाध प्रेमप्रति उहाँले शुभकामना व्यक्त गरिसक्नु भएको छ। आमाहरूको अगाध प्रेम मायाका साथमा उहाँले धेरै राम्रो शुभकामना आशीर्वाद दिनुभएको छ।
भाइहरूलाई जित होस्, राम्रो काम गरौँ न, यही शुभकामना।
धन्यवाद, धन्यवाद। आमा बुवाको आशीर्वाद लिएर जनताको खुसी, जनताको उम्मेदवार अहिले हाम्रो र्याली फेरि उहाँको निवासबाट फेरि बाहिरिसकेको छ।
तराई हाम्रो सुनका
हजुर, अब फेरि पुरा हुँदैछ।
माटो र पानी हिलो धान धरतीका छोराको, के कहाँबाट
धन्यवाद, धन्यवाद। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने नाराका साथ मुहार फेर्नको लागि
सम्झलै नरहे, सम्झलै नरहे।
अब हाम्रो र्याली रामबल चोकबाट पूर्वतर्फ गइरहेको छ।
दसैँ र तिहार रमाइलो हाम्रो सुख
बच्चादेखि लिएर हेर्नुहोस् वृद्धासम्ममा हाम्रो आशीर्वाद लिने क्रम जारी छ।
हृदय
सबैको समर्थन, पानबारीवासीहरूको समर्थन, पानबारीवासीको विजयी भइरहेको छ।
झालीले पैसाको तालमा नाचौँला कहाँ
भव्य नाराका साथमा आशीर्वाद लिने क्रम जारी छ।
मादलै नरहे, मादलै नरहे। कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता कहिले संसारमा फैल्यो हिमालको हो।
आफ्ना साथीभाइ इष्टमित्रहरूबाट बुवाआमाबाट आशीर्वाद लिने क्रम जारी छ। साथ सहयोग सबै जनताको पाइरहनु भएको छ उहाँले।
उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे।
सभ्य र भव्य रूपमा नारा लगाइरहनु भएको छ हाम्रा पानबारीवासीहरूले।
नेपालै नरहे।
एउटा माथि, एउटा माथि, एउटा माथि। हाम्रा भुपेन्द्र भट्टराई, हामी शुभकामना आशीर्वाद लिने क्रममा जारी छ। हामी बालकदेखि वृद्धसम्म सबैलाई समेटेर आदर प्रदान लिइरहेको छौँ, शुभकामना लिइरहेको छौँ। यो जित कसको? होइन, भिडियो काट मात्रै हुन्छ। उहाँका वृद्ध बुवाको तर्फ हामी गइरहेका छौँ। जनताको सुख पाउँछन् साराले, सुख पाउँछन् साराले। हाम्रो आशीर्वाद हाम्रो बुवा आमाकोबाट हामीले आशीर्वाद ग्रहण लिइसकेका छौँ। बुवा, तपाईँले के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? धन्यवाद।
दिनुभएको आशीर्वादलाई हामीले पुरा गर्दै हामी विजय र्यालीमा हामी तपाईँको यसमा आइसकेका छौँ। गाउँघरमा हामी आशीर्वाद लिने क्रम जारी छ। भव्य र सभ्य तरिकाले हामी पानबारीको विजयीको लागि हामी आशीर्वाद लिने क्रम जारी नै छ। ल है, आशीर्वाद दिँदै हामी अगाडि बढिरहेको छौँ। हाम्रो उमा प्रसाद भट्टराईको निवासमा हामी आइपुगिसकेका छौँ। हामी पानबारीको उज्जवल भविष्यको लागि हामीले उहाँका आमा बुवा दिदीबहिनी दाजुभाइबाट हामीले शुभ आशीर्वाद लिइरहेका छौँ। हामी आशीर्वाद लिने क्रम जारी नै छ। भाइ सबै लगाइदियो, सबै लगाइदियो, सबै लगाइदियो। भाइ ओ भाइ, धन्यवाद धन्यवाद। हामीले पानबारीवासी जनताहरूको भरपूर हामीले आशीर्वाद लिइरहेका छौँ। भव्य र सफल रूपले हामीले आफ्नो नारा अगाडि बढाउँदै आशीर्वाद लिइरहेका छौँ। तालिम सवारी भइरहेको छ, यहाँ झन्डा फरफराइरहेको छ, तालिमे सवारी भइरहेको छ। हामी सम्पूर्ण हाम्रो र्याली अगाडि बढिरहेको छ। हामी अहिले चौकी डाँडा स्थित चोकमै उपस्थित भइसकेका छौँ। चौकी डाँडामा बाबु उपस्थित भइसकेको छ। यहाँका पानबारीवासी, यहाँका जनताहरूले आशीर्वाद दिइरहनु भएको छ। सबैलाई समेटौँ पानबारीको विजयी भन्ने मूल नाराका साथ हामीले सबै घर घरमा हामीले समेटिरहेका छौँ। बच्चादेखि वृद्धसम्म आशीर्वाद लिने क्रम जारी छ हाम्रो। साना साना बच्चादेखि लिएर वृद्ध बुवाआमादेखिको हाम्रो शुभ आशीर्वादहरू ग्रहण भइरहेको छ। पानबारी जनताको विजयी, पानबारी जनताको इच्छा आकाङ्क्षा अनुसारमा हाम्रो विजय उत्सव मनाइरहेका छौँ हामीले। पुरा बच्चादेखि लिएर वृद्धसम्म हामी सबैलाई समेटिरहेका छौँ। हाम्रो उहाँले के भन्न चाहिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? 30 वर्षको यो कम्युनिस्ट शासनमा हामीले आज विजयी गरेका छौँ भन्ने उहाँको खुसीका साथ हाम्रो सबै पानबारीवासीहरू खुसी छौँ। दिदी बहिनी भाउजू मम्मी सबैकोबाट हामीले आशीर्वाद लिने क्रम जारी नै छ। हामीले लिइरहेका छौँ। 30 वर्षको लाल किल्ला हामीले पानबारीवासीले विजयी गरेको खुसी यहाँ देखाइराख्नु भएको छ, सुनिराख्नु भएको छ।
भर्खरै सूचना प्राप्त जानकारी अनुसार हामी चोक्रीसम्म पुग्ने जानकारी आइसकेको छ। हामी शुभकामना आदान प्रदान भइरहेको छ। पानमारीको विकास गर्छु भनेर उहाँ आउनुभएको छ। जनताको खुसी इच्छा आकाङ्क्षा अनुसार आशीर्वाद लिने क्रम जारी नै छ। आशीर्वाद लिइरहनु भएको छ। जित जनताको जित हो भन्ने मूल नाराको साथमा हाम्रा स्वतन्त्र उम्मेदवार आशीर्वाद लिइरहनु भएको छ। जनताको जितको नाराका साथमा हामी फेरि पूर्व लागिरहेका छौँ। हामी अब भर्खरै सूचना प्राप्त भएअनुसार हामी चोक्री पुगेर चोक्रीबाट हामी फेरि आउनेछौँ फर्केर। हामीसँग आज जोस जागर पानमारीवासीहरूको स्नेह माया प्रेमले साथमा हामी अगाडि बढिरहेका छौँ। जनताको जित जनताको विजयको मूल नाराका साथमा हामी फेरि अगाडि बढिरहेका छौँ। आशीर्वाद लिने क्रम जारी नै छ। आत्मीय स्वागत, आत्मीय स्वागत भयो। नेपालको झन्डा भारतको चिन्ह लिएर हामी विजय र्यालीमा पानमारीवासीहरू गौरवको साथमा अगाडि बढिरहनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, 33 वर्ष पछाडिको मुहार फेरिन पाउँदाखेरि यहाँका नारीहरूले पनि धेरै राम्रो समर्थन गरिरहनु भएको छ। देशको मुहार पानमारीको मुहार फेर्नका लागि हाम्रा स्वतन्त्र उम्मेदवार भुपेन्द्र भट्टराईको विजय जागलमको चम्कहे भन्ने मूल नारामा हामी पानमारीवासीहरू विजय र्यालीमा सामेल भइरहेका छौँ। देश र पानमारी जनताको उज्जवल भविष्य, उन्नति, प्रगति र समृद्धिको लागि हाम्रो विजय र्याली अगाडि बढिरहेको छ। जोस र जागरको साथमा उहाँ अगाडि बढिरहनु भएको छ। हामी लेमुचोरी प्रस्थान गरिसकेका छौँ। उहाँमा एउटा विजय दिनदेखि नै उहाँमा एउटा ऊर्जा थपिरहेको छ। भाइ, तिमी के भन्न चाहन्छौ? दुई शब्द बोल्नु तपाईँ। हामी अहिले लिस्टिङसँग पुगिसकेका छौँ, आशीर्वाद लिइरहेका छौँ। हाम्रो एकदम शुभचिन्तक भाइ सरोज चौलागाईबाट दुई शब्द जाओस् त, के भन्न चाहनुहुन्छ तपाईँ? 30 वर्ष पछाडिको कम्युनिस्ट शासनलाई हामीले आज तोडेका छौँ, जनताको विजय लिएका छौँ।
जनताको विजय सँगसँगै हामीले आज र्याली भव्य र सफल रूपले मनाइरहेका छौँ। नानीहरूलाई सम्मान गर्दै आमा बुवाहरूबाट हामीले आशीर्वाद लिने क्रम जारी नै छ।
सिप सिकाउने झुपडी देऊ, दैव हिंसा माग्ने मैदान होए। भानु मार्ने खेत देऊ, झुपडीमा हात टिकाउँछु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर, हो मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, फरफराउँछु।
हाम्रा शुभचिन्तक तारा तामाङज्यूबाट दुई शब्द गइराखेको भएको छ। ल तपाईँ के भन्न चाहनुहुन्छ विजय र्यालीमा?
एकदम म विजय र्यालीमा के भन्नु भने दुई हात जोडेर चाहिँ उहाँलाई स्वागत गरेछौँ हामीले। त्यस कारणमा हामी फर्स्ट के अरे कुनै कार्यक्रममा हामीले हौसला गरेर आज हामी यस र्यालीमा उहाँलाई विजेता गरेर हामी यसमा हिँडेछौँ।
धन्यवाद। भव्य र सफल रूपले पानबारी जनताहरूले साथ सपोर्ट दिइराख्नु भएको छ हामीलाई। हामी सबैको आशीर्वाद दिने क्रम जारी नै छ। हामी कसैलाई छुट्याउँदैनौँ, हामी सबैलाई समेट्छौँ। हामीले जितेको भन्दा पनि पानबारी वासीले जितेको भनेर हामी घरभित्र पनि पसिरहेका छौँ। हामी सबैलाई समेट्छौँ, हामी सबैतिर पुग्छौँ। पानबारी हाम्रो हो।
मसी माग्ने कलम
हाम्रो जित पानबारीको जित, पानबारी सबैलाई समेटौँ भनेर हामी सबैको घर दैलोमा आशीर्वाद लिनको लागि गइरहेका छौँ। हामीले आशीर्वाद लिने क्रम जारी नै छ।
सेवा गर्ने हात इतिहासमा आजै लेख्छु,
हामी अब लिम्बुचोरी आइपुगेका छौँ। हजुर, अनि भयो लाइभमा त भर्खरै
लहराउँछु,
पानबारीवासीहरूको केही कामको लागि पनि पछि नहट्ने प्रतिबद्धता गर्दै उहाँले शुभकामना लिइसक्नु भएको छ। हामी अगाडि बढिरहेका छौँ।
प्रीति गाँस्ने
हामी सबैलाई समेट्छौँ, सबैलाई जोड्छौँ, हामी सबैको आशीर्वाद लिन्छौँ। हामी तालीले एकदम स्वागत दिइरहेका छौँ। नाच्नुपर्छ, हामीले नाच्नुपर्छ। एकदम आत्मीय आत्मादेखि उहाँले शुभकामना दिइराख्नु भएको छ। खुसीको साथ हामी आशीर्वाद दिइरहेका छौँ। सबैलाई जोड्छौँ, सबैलाई समेट्छौँ भन्ने मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। यो जित कसको? यो जित कसको? जनताको जितको नाराका साथमा हामी अगाडि बढिरहेका छौँ।
फुलको गुच्छा सँगसँगै आशीर्वाद हामीले लिने क्रम जारी नै छ। हामी वासीको स्नेह माया प्रेमले हामीले विजय हासिल गरेकै छौँ। यो जित हामी अहिले लिम्बुचोरी टप गोल टप आइपुगेका छौँ। नाचगान भव्य रूपले भइरहेको छ। पनमारीको खुसी, पनमारीको विजयको रूपले हामी अगाडि बढिरहेका छौँ। एकदम हर्ष उल्लासका साथमा पनमारीवासीहरूले हामीलाई
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
लिम्बुचोरीमा बाक्लो उपस्थितिले गरेर यहाँका जनसहभागिताबाट हामीलाई राम्रो आशीर्वाद, राम्रो उपस्थिति देखाइराख्नु भएको छ।
खोसेको रोटीले मेरो पेट भरुन्न, मागेको धरतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरुन्न, मागेको धरतीले मेरो लाज छोपिन्न, झुक्ने र हाँस्दा डरिन्छ हराउला, तर कोही अगाडि हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
हेर्नुहोस्, हामीले सबैलाई समेटेका छौँ, सबैको उपस्थिति हामीले देखाएका छौँ। हामीले हामी
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही पराउलाले के सहन्न, के सहन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ सहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने।
हामी अहिले लिम्बुचोरीबाट अझै पूर्व गइसकेका छौँ। यहाँका पनमारीवासी शुभचिन्तक हाम्रा समर्थन ज्यूहरूले आशीर्वाद दिने क्रम जारी नै छ। भव्य तालीका साथमा हाम्रो स्वागत भइरहेको छ। हामी उत्साहका साथ, जोसका साथ हामी अगाडि आशीर्वाद लिने क्रम जारी नै छ। हामी घर घरमा आइपुगेका छौँ आशीर्वाद लिनको लागि। हाम्रा आमा दिदीबहिनीहरूबाट आशीर्वाद लिने क्रम जारी नै छ। हामी सबैलाई समेट्छौँ, सबैलाई जोड्छौँ, पनमारीको विकास गर्छौँ। सबैको आशीर्वाद लिने क्रम हाम्रो जारी नै छ। हामी सबैको आशीर्वाद लिँदैछौँ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार।
काँडाको आँखामा
मेरो त निस्केन।
झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध